हेलो नमस्ते साथीहरू, आज चाहिँ बुढोले तरकारी बनाउन लाग्नुभएछ। मजाले सबै कुरा हालेर भुट्नुभयो। अनि त्यहाँबाट पोर्क बेली चाहिँ पहिला बेसरी उसिनेर फाल्नुहुन्छ। अनि पानी फालेर काटेर मसिनो गरेर काटेर मजाले भुट्दै हुनुहुन्छ। आज चाहिँ सागसँग पोर्क बनाउने भन्नुभएछ। मेरो चाहिँ तरकारी पाकिसक्यो, अघि नै मेरो काम चाहिँ गरिसकेँ। यो मासु बनाउने काम चाहिँ बुढोले लिनुभएछ क्या जिम्मा। उहाँको चाहिँ एकदम फेभरेट हो नि त मासु पकाउने चाहिँ, एकदम इन्जोय गर्नुहुन्छ क्या उहाँले होइन। पकाउनलाई अरू चिजहरू पनि बनाउनुहुन्छ, तर मेन भनेको मासु बनाउन चाहिँ एकदमै माछा मासु करीहरू अनि यस्तै यस्तै स्पेसल स्पेसल कुराहरू बनाउन चाहिँ एकदम इन्ट्रेस्ट लिनुहुन्छ। अनि उहाँले चाहिँ कस्तो मजाले बारीको रायोको साग है कति धेरै छ क्या, अहिले टिपेछौँ हामीले। अनि पुरा यसैमा अलिअलि ग्रेभी गरेर खाने भन्नुभएछ। तर दाल पनि बनाएको छु मैले, तरकारीहरू पनि बनाइसकेको छु। ए बुढोलाई चाहिँ पस्किदिन लागेँ। दुईवटा रातो खुर्सानी त्यसैमा हालेको थियो होइन, साग र बङ्गुरको मासुमा त्यही हालिदिएँ। अनि अलिकति भ्यान्टाको तरकारी हालिदिएछु बुढोलाई, अनि यो हालिदिएछु। अनि दाल पनि खानुहोस् है भनेर म त एक बोटको दाल पनि दिएछु क्या, जबरजस्ती नै खान्न खान्न भन्दै हुनुहुन्थ्यो, मासुसँग मात्रै खाने भन्नुभएको थियो। अनि मलाई चाहिँ भात हालेँ, अनि यो मासु भइहाल्यो, अलिकति साग र मासु, अनि चना र आलुको तरकारी पनि छ। म त चना र आलु खाएँ, अनि अरू तरकारी खाँदिनँ भनेर यही दुई थरी मात्रै।